कोरोनाबाट जोगिने वा उपचार गर्ने केही घरेलु र यौगिक विधि बताइदिनु भएमा हामी आभारी हुने थियौँ गुरुदेव।
जय होस्, धन्यवाद प्रश्नको लागि। मानिस जन्मसिद्धै रूपमा सामान्य औसत मानिसहरूलाई मृत्यु र अथाह रोगको बारेमा डर लाग्छ, किनभने भविष्य हाम्रो लागि भविष्य चाहिँ कस्तो छ भनेदेखि एउटा अथाह छ र अन्यल छ। जुन कुरो अन्यल छ, अज्ञात छ, त्यसतर्फ डर लाग्छ मानिसहरूलाई। तरिरहेको जङ्गारमा अगाडि बढ्नलाई उसलाई डर छैन, तर त्यो व्यक्तिलाई नयाँ जङ्गार छ, नयाँ खोला तर्नु छ भने कति गहिरो छ थाहा हुँदैन, थाहा नभएपछि डर लाग्न स्वाभाविक हो। तसर्थ यो कोरोनाबाट बच्नको लागि पनि मानिस अत्तालिएका छन् र धेरैजसो चाहिँ कोरोनाले अहिले मरेका छैनन् मान्छेहरू। कोरोनाले त त्यहाँ विषाणु आएको छ, कोरोनाको जुन चाहिँ एउटा जीवाणु विषाणु कीटाणु जुन चाहिँ आउँछ र कोरोनाको त्यो असरभन्दा पनि हामीलाई चाहिँ बढीभन्दा बढी साइकोलोजिकल्ली हामीलाई चाहिँ असर पारिरहेको हुन्छ। ओहो मलाई त लाग्यो, ला उपचार पनि छैन भन्ने। तसर्थ पहिलो कुरो चाहिँ कोरोनाबाट बच्न अथवा लागिसकेको छ तपाईँहरूमध्ये कसैलाई भने अथवा कोही त्यही फेजमा हुनुहुन्छ अथवा भविष्यमा कसै न कसैलाई घुम्दै लाग्न सक्ला। पहिलो कुरो चाहिँ मानिसले अहिलेसम्म नजितेको इतिहास छैन रोगहरूलाई, र यो जीवाणु विषाणु कीटाणु मान्छे जन्मिनुभन्दा अगाडि पनि थियो र यो पृथ्वीमा सारा मान्छे खतम भयो भने पनि यी ब्याक्टेरियाहरू, यी कीटाणुहरू रहिरहन्छन् पृथ्वीमा। तसर्थ हामीले यीसँग यिनलाई फालेर होइन, यिनीसँग प्रतिरोधात्मक शक्ति बढाएर अगाडि बढिरहेको इतिहास छ। तपाईँ हेर्नुहोस् न, चाहे योभन्दा अगाडि आएका विभिन्न प्लेगदेखि लिएर तपाईँको विभिन्न महामारी छन्, ती सबै महामारीलाई मानिसले जितेको इतिहास छ। तसर्थ अहिलेको बेलामा पहिलो कुरो भनेको घरेलु अथवा यौगिक भन्नुहोस्, साइकोलोजिकली भन्नुहोस् होइन, र तपाईँको पहिलो कुरो भनेको आत्मविश्वास, म जित्न सक्छु भनेर। किनभने अहिलेसम्म कोरोनाको इतिहासमा 14 दिन, तपाईँको 14 दिन चाहिँ तपाईँले टिक्न सक्नुभयो भने तपाईँले आरामसँग उपचार पाउनुहुनेछ र 14 दिन कोरोना चाहिँ शरीरमा रहन सक्छ। तसर्थ यो बेलामा तपाईँले पहिलो कुरो चाहिँ धेरैभन्दा धेरै आत्मविश्वास जगाउनु, म सक्छु भनेर। किनभने आधा आधी रोग चाहिँ मानिसको आत्मविश्वासबाटै निको भएको यो संसारको इतिहास छ। किनभने तपाईँ सक्छु भने चाहिँ ब्रह्माण्डले नै तपाईँलाई दिन्छ। जस्तो कि तपाईँ यति बेला सम्झिनुहोस् कि यति बेला तपाईँलाई एकदमै निबुवा साँधेर मजासितले अमिलो अचार चाहिँ खाँदाखेरि चाहिँ एकदम मजा आउँछ भनेर मैले गफ गरेँ। त्यो निबुवाको अचार एकछिनपछि आउँदैछ है, चिन्ता नगर्नुहोस् भने मैले भने तपाईँको मुखमा के हुन्छ, एकदम अमिलो त्यो चाहिँ एकदम रसहरू आइरहेको छ, मुखा पानी आयो भन्नुहुन्छ। त्यो मैले कल्पना गरेको थिएँ तर त्यो पानी आइसक्यो। बास त्यस्तै तपाईँले पनि पहिलो कुरो भनेको कोरोनालाई जित्नको लागि रुगा खोकी ज्वरो जुनसुकै संसारका रोगलाई, कोरोनालाई मात्रै होइन, तपाईँले चाहिँ पहिला आत्मविश्वास जगाउनु, म सक्छु, म जित्न सक्छु, म बाँच्न सक्छु, म उठ्न सक्छु, म भन्दा समस्या बलवान छैन भन्ने चाहिँ एउटा भाव ल्याइरहनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो कोरोनाको सवालमा भन्दा हेर्नुहोस्, कोरोनाले आक्रमण गर्ने भनेको कहाँ हो त भन्दाखेरि बढीभन्दा बढी यो आक्रमण हुने भनेकै फोक्सोमा हो, श्वास प्रश्वासमा हो। र जब श्वास प्रश्वास फोक्सो हाम्रो घाइते बन्छ, फोक्सोले अक्सिजन पुर्याएर रगतमा पुर्याउन सक्ने महत्त्वपूर्ण काम गर्दछ। र जब फोक्सो नै कमजोर भइसकेपछि यसले अक्सिजनेटेड ब्लड उत्पादन गर्न कठिनाइ पर्छ यसलाई। र त्यस पछाडि यो के हुन्छ भनेदेखि तपाईँको चाहिँ गाह्रो श्वास प्रश्वासमा गाह्रो हुन्छ। र यसको लागि के गर्न सकिन्छ भन्दा सबभन्दा धेरै जसो चाहिँ तपाईँ टिभी हेर्दा होस्, बस्दा होस्, उठ्दा होस्, कहिले पनि तपाईँ ढल्केर नबस्नुहोस्। तपाईँ घरमा बस्दा के हुन्छ भने तपाईँको शरीरले चाहिँ यो जुन यो फोक्सो छ झुन्डिरहेको, यसलाई सपोर्ट दिँदैन र जहिले पनि तपाईँ सिधा बस्नुहोस्। बस्दा होस्, उठ्दा होस्, बसमा होस्, ड्राइभिङ गर्दा होस्, जे गर्दा तपाईँ सिधा रहनुहोस्। टिभी हेर्दा होस्, यसले गर्दा के हुन्छ, तपाईँ इम्युनिटी पावर खस्दै जान्छ। र यो सामान्य कुरा हो, तर पहिलो कुरो तपाईँ चाहिँ सिधा बस्नुहोस्। यदि तपाईँलाई रोग लागिसकेको छ भने पनि तपाईँको सिधा बस्नुहोस्, फोक्सोले चाहिँ राम्रोसँग फङ्सन गर्न सक्छ। अब होइन तपाईँ पछिलाई पनि यो चाहिँ अन्य रोगलाई पनि अक्सिजनको कमी भयो कि मान्छे बिरामी हुन्छ। अक्सिजन जीवन दाहिने हो, अक्सिजन प्राण हो, तसर्थ त्यसलाई प्रवर्धन गर्न सक्नुहुन्छ। दोस्रो कुरो जहिले पनि हामीले पानी पिउँछौँ, हामीले पानी अक्सिजन एउटा त श्वास प्रश्वास भयो, गहिरो श्वास लिने, गहिरो श्वास फाल्ने र त्रिकाल सन्ध्यावन्दन अथवा 6 बजे, 12 बजे र बेलुकाको 6 बजे त्रिकाल सन्ध्यावन्दन गर्ने हाम्रो वैदिक परम्परा छ। र त्यसमा चाहिँ नाडी शोधन, गहिरोसँग श्वास लिने, श्वास रोक्ने र जति बेर लगाएर लिनुभयो त्यसको दुगुना बढी समय लगाएर अर्को नाकबाट श्वास फाल्नुहुन्छ।
र यो क्रम गर्दै जाँदा के हुन्छ भने हरेक पटक श्वास आउने जाने क्रमले तपाईँको फोक्सोलाई ठुलो बनाइदिन्छ अथवा धेरै एब्सर्ब गर्ने हुन्छ। र हामीले चाहिँ स्वालो ब्रिदिङ गरिरहेका छौँ भने तपाईँको 500 ml मात्रै तपाईँले अक्सिजन लिइरहनु भएको छ भने गहिरोसँग श्वास लिँदाखेरि तपाईँ 1700 ml सम्म तपाईँ ल्याउनुहुन्छ। र मानिस फोक्सो स्वास्थ्य पार्यो भने, उसले फोक्सो स्वस्थ भयो भने धेरै दीर्घजीवी हुन्छ। तपाईँले विभिन्न पशुपन्छीलाई हेर्नुहोस्, तपाईँले खरायोको, कुकुरको श्वास लिने गति कम छ, चाँडै बित्छन्। तपाईँले कछुवालाई हेर्नुहोस्, श्वास लिने क्रम के छ, लामो छ, दीर्घजीवी 200-300 वर्षसम्म बाँच्छ हेर्नुहोस्। त्यसै गरेर मनुष्य पनि जति लामोसम्म फोक्सोमा अक्सिजन जमाउन सक्छ अथवा कम अक्सिजनले बाँच्न सक्छ त्यति लामो दीर्घजीवी हुन्छ। तसर्थ यसको लागि भनेको प्राणायाम गर्नु पर्यो। बिहान बेलुका स्वच्छ हावामा बसेर प्राणायाम गर्नुहोस्। र आज हामीले धेरै पढ्यौँ, जान्यौँ भन्छौँ, तर जीवनलाई काम लाग्ने कुरा हामीले कमै पढेका छौँ। तसर्थ प्राणायाम गर्नुहोस्। सकिन्छ भने 3 पटक। पहिलो पटक गरिएको प्राणायामले जीवित बनाउँछ, दोस्रो पटक गरिएको दोहोऱ्याएर गरिएको प्राणायामले जीवन दिन्छ, तेस्रो पटक तपाईँ दिनमा 3 पटक गर्नुहुन्छ प्राणायाम भने त्यसले मुक्ति दिन्छ। यो मुक्तिदायिनी विद्या हो प्राणायाम, प्राणको आयाम गरिदिन्छ। हेर्नुहोस्, त्यसको लागि सिक्न सक्नुहुन्छ तपाईँहरूले। विभिन्न हाम्रा शिविरहरू छन् अथवा विभिन्न जहाँसुकै गएर पनि दक्ष व्यक्तिसँग सिक्न सक्नुहुनेछ प्राणायाम। अर्को कुरो भनेको हाँस्ने प्रयास गर्नुहोस्। जो व्यक्ति जति हाँस्छ उसको माथि हृदय जुन चाहिँ यो कण्ठद्वारदेखि लिएर लङ्स यहाँदेखि लिएर मलद्वारसम्मका सम्पूर्ण चक्रहरू 70,000 72,000 नाडीलाई चाहिँ उसले सक्रिय बनाइदिन्छ। तसर्थ कुरो केही भयो भने हाँस्नुहोस्, नभए पनि धुम्म बनेर बस्दा मुटुलाई खतरा हुन्छ, फोक्सोलाई खतरा हुन्छ, रगतलाई खतरा हुन्छ। शुद्ध रगत निर्मल मनको लागि हाँस्नुहोस्। तपाईँ एकचोटि हाँसेर हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् कसरी हा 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 गर्दा कति पम्प गर्छ। तसर्थ दिनभरिमा रमाइलोसँग काहीँ न काहीँ तपाईँले हाँस्नुहोस्। जोक सुनेर हाँस्ने कि अथवा कुनै एउटा प्रसङ्ग निकालेर साथीभाइसँग हाँस्ने कि अथवा कुनै सन्दर्भमा तपाईँबाट हाँसो सजिलो उपाय हो र अक्सिजनलाई बढीभन्दा बढी सप्लाई गर्नुहोस्। यो कोरोनाको बेलामा एक्लै बसेर पनि तपाईँले बेला बेलामा आफूलाई हाँस्न सक्नुहुन्छ। र जसले अहिले वेस्टर्न युनिभर्सिटीहरूमा हाँस्नलाई जसले हाँस्यो त्यसले बाँच्यो भनेर चाहिँ विभिन्न कार्यक्रम गरिरहेका छन्। र अक्सिजन पुर्याउने अर्को माध्यम भनेको हाँस्ने। मान्छे यसरी हाँस्न नसकेर पर दुखी भइरहेको छ, हेर्नुहोस् त। तसर्थ हाँस्नुहोस्, बाँच्नुहोस्। जसले हाँस्न जाने उसले बाँच्न जाने। त्यसै अर्को कुरो चाहिँ पानी पिरहने। हेर्नुहोस्, ज्वरो लागे पनि नलागे पनि पानीमा यस्तो अक्सिजनको मात्रा छ, हाम्रो अक्सिजन जति बढी गयो त्यति स्वस्थ हुन्छौँ हामी। तसर्थ सकेसम्म बिहान उठेर उषापान त गर्छौँ हामी, तामाको लोटामा हालेको अघिल्लो दिनको पानीलाई सधैँ पिउँछौँ हामी उठ्न साथ। तर त्यो सँगसँगै मनतातो पानी अथवा तातो पानीलाई तपाईँले संयोगी पिइहाल्ने र कम्तीमा चाहिँ त्यो बारम्बार त्यो घाँटीमा फोक्सोमा तपाईँले चाहिँ पानी हुनुपर्छ। तपाईँले कुनै एउटा पानी फ्याक्ट्रीमा जानुभयो भने त्यो पानीलाई माथिबाट खसालिएको देख्नुभएको होला, त्यो पानीलाई अक्सिजनेटेड बनाइएको छ। त्यस्तै गरेर पानी बारम्बार तपाईँ पिउनुहोस् र यसले गर्दा फोक्सोमा मिल्छ भने। अर्को कुरो चाहिँ हाम्रै घर परिवारमा तुलसी पिपल अक्सिजन दायिनी हो। घरमा गमलामा रोप्न सक्नुहुन्छ बाबा तपाईँले। त्यो तुलसीलाई खाना खाँदाखेरि प्रसादमा चढाउने भनेर जुन पुर्खाहरूले नियम ल्याउनु भयो, अक्सिजनको कमी नहोस् भनेर, पिपलको रुख नकाट्नु भनियो, अक्सिजनको कमी नहोस् भनेर हो। तसर्थ तपाईँले कम्तीमा तपाईँको घर वरिपरि तुलसी रोप्नुहोस् र हरेक भोजनमा तपाईँले 3 पात तुलसी हालेर खाने गर्नुहोस्। त्यो सम्भव छैन भने सुकेका तुलसीहरूलाई लिएर आउनुहोस् र त्यसले पनि अक्सिजनेटेड ब्लड, अक्सिजनलाई बढाइदिन्छ शरीरलाई र त्यसले सक्रिय बनाउँछ भने। अर्को कुरो तपाईँले यो सँगसँगै शङ्ख फुक्नुहोस्। अब शङ्ख फुकेर कहाँ हुन्छ कोरोना भन्नु होला। हेर्नुहोस्, शङ्ख यस्तो राम्रो हो, अहिले रिसर्च गरेर मान्छेले चाहिँ शङ्ख फुक्नलाई 1200 घनमिटरको फोर्स चाहिन्छ र त्यो फोर्सले गर्दाखेरि आफ्नो स्वास्थ्य फोक्सोमा चाहिँ यसरी चाहिँ उसले जोडले जुन प्राणायामबाट फाइदा हुन्छ त्यसको दोबर फाइदा हुन्छ भन्नुभएको छ। अब सबैले भन्नु होला शङ्ख कहाँ फुक्न सकिन्छ र जानेको छैन भनेर। हामी सबै कुरा त सुरुमा कहाँ जानेका छौँ र सङ्गीतकारले नै कहाँ जानेको छ र? सबै कुरा सुरुवातमा त नजानिकनै जान्ने बन्ने हो नि। अभ्यास गर्नुहोस् न, अभ्यासबाट भइहाल्छ। र अर्को कुरो चाहिँ के छ भने यहाँहरूलाई भनौँ, शङ्ख तपाईँले ताल मिलाएर बजाए ठिक छ, तालै नमिलाइकन बेतालमा बजाउनु भन्यो भने तपाईँले शङ्ख फुक्दाखेरि जुन एउटा जोड आउँछ फोक्सोमा, त्यसले चाहिँ तपाईँलाई श्वास प्रश्वास अक्सिजन जानलाई सहयोग गर्छ हेर्नुहोस्। र यो सँगसँगै तपाईँले प्रकृति अथवा वन जङ्गल, घरमा केही प्लान्ट राख्ने, यसले पनि अक्सिजन बढाउँछ तपाईँलाई। र यो पानी पिउनेदेखि लिएर यो सबै भइसकेपछि अक्सिजनको मात्रा बढाउनलाई, फोक्सोलाई तन्दुरुस्त राख्नलाई, इम्युन सिस्टम बढाउनलाई तपाईँले खास गरेर आफैले यो भन्ने गरिन्छ कि बिहान बिहान तपाईँले दही खानु, दिउँसो मोही खानु, बेलुका दुध खानु भनेर हेर्नुहोस्। र यो चाहिँ फोक्सोमा आउने जति पनि बिहान दुध खाएकोले त्यसले चाहिँ नराम्रो गर्न सक्छ। हामीलाई ब्याक्टेरिया पनि चाहिन्छ, दुधको चाहिँ अथवा दहीको ब्याक्टेरिया चाहिन्छ। तपाईँले त्यसरी खान सक्नुहुन्छ भने जो डेरी फ्री हुनुहुन्छ अथवा भेगन हुनुहुन्छ हामी जस्तो भने तपाईँले विशेष गरेर यसको लागि चाहिँ अन्य कुराहरू जुन प्रोटिन पाइने, प्रोटिन अब दुध खाइँदैन, शाकाहारी त बन्नु परिहाल्यो र अब त्यसलाई चाहिँ तपाईँले दुध बाहेकको कुरालाई लिन सक्नुहुन्छ भने अब प्रोटिनको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि प्रोटिनको लागि तोफुहरू, सोयाबिनहरू अथवा चाहिँ भटमासबाट बनेका विभिन्न प्रकार, गेडागुडीबाट परेकाहरूलाई चाहिँ बढीभन्दा बढी रसको रूपमा लिनु। बिरामी नै हुनु भने रस लिनुहोस्, अमिलो पिरो केही नहालिकन, र त्यसलाई चाहिँ गर्न सक्नुहुनेछ। र यो हिसाबले तपाईँले बढाउन सक्नुहुनेछ भने यो सँगसँगै तपाईँले आफूले खाने चिया आफैले, हामीले आफैले बनाउने गर्छौँ यहाँ हाम्रो शिविरमा पनि 25-30 थोक। पहिलो चाहिँ तपाईँले त्यहाँ चाहिँ अदुवा नछुटाउनुहोस्, अदुवा सँगसँगै बेसार नछुटाउनुहोस्, मरिच नछुटाउनुहोस्, दालचिनी नछुटाउनुहोस्, अनि जेष्ठी मदी नछुटाउनुहोस्, अनि ल्वाङ नछुटाउनुहोस्। त्यसरी जिराको दाना थोरै, मेथीको दाना थोरै र त्यसरी सुप जुन चाहिँ रेस्टुरेन्टमा खाना खाएपछि दिइन्छ नि सुप, त्यो सुपलाई हाल्नुहोस् तपाईँ। र त्यो सुप त्यस्तै गरेर तपाईँले थोरै बेसार भइहाल्यो त्यहाँ, र कागतीको हरियो पात टिप्नुहोस्। तपाईँले कागतीको हरियो पात टिपेर टुक्रा टुक्रा गरेर अनि त्यसलाई चाहिँ एउटा बट्टामा हाल्नुहोस्। हरेकचोटि त्यो टुक्रा एउटा टुक्रा हाल्नुहोस्। त्यसै गरेर अदुवाको टुक्राहरू भइहाल्यो। अनि तपाईँको लेमन ग्रास, कुश घाँसलाई टुक्रा पार्नुहोस् र त्यसै गरेर सयपत्री फुलको थुङ्गा, हामीलाई लाग्छ माला पो लाउने त भनेर, हो त्यो सयपत्री थुङ्गालाई पनि टुक्रा टुक्रा पार्नुहोस् र यी सबैलाई मोलेर पिसेर तपाईँले चाहिँ एक बट्टामा राख्नुहोस् र एक एक चम्चा पानी उमालेर यसरी चाहिँ खानुहोस्। र यसले पनि तपाईँ फोक्सोलाई चाहिँ अक्सिजन लिनलाई एकदम प्रभावकारी भूमिका खेल्छ भने खोकी, दम, वर्षौँदेखिका रोगहरू ठ्याक्कै ठिक भएका हामीले उदाहरण पाएका छौँ। र म आफैले पनि खोकी लाग्दाखेरि खोकीको औषधि भनेकै अम्माको पातलाई प्रयोग गर्ने गर्छु मैले, अम्माको पातलाई उमालेर। तर अब सबैले अम्माको पातले नहुन सक्छ, तसर्थ चाहिँ अम्माको पात, कागतीको पातको टुक्रा पारेर सयपत्रीको फुल, दालचिनी, ल्वाङ, मरिच अनि बेसार, अदुवाको टुक्रा, अलिकति सुप, त्यो सबैलाई मिसाएर कुटेर एउटा बट्टामा राख्नुहोस्, एक एक चम्चा खानुहोस्। तपाईँले दुध चिया यस्तो चिया केही खानु पर्दैन, तपाईँले त्यसमा थोरै सक्खर राख्न सक्नुहुन्छ भने अर्को कुरो चाहिँ तपाईँलाई पानी सेलाएपछि अलिकति मह हाल्न पनि सक्नुहुन्छ र यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। यो सँगसँगै तपाईँले योग आसनहरू गर्ने, योग आसनमा कुन कुन गर्ने भनेर तपाईँले लाग्न सक्ला। कोरोना लागिसकेको छ भनेदेखि तपाईँले रिल्याक्सेसनको योग निद्रा नगर्न नछोड्नुहोस्। तपाईँ सुतेर गरिने योग निद्राहरू तपाईँ हाम्रो शिविरमा आइरहनु भएको छ र यसबाट लाभ लिनुहोस्, छैन भने यस्तै जानकारी लिनुहोस्, योग निद्रा गर्नुहोस्, योग मुद्रा गर्नुहोस्। योग मुद्रा र योग निद्रा फरक हो, किनभने हाम्रो ढाडमा यसरी अगाडि यसरी सुतिरहँदा के हुन्छ, कोरोनाले आक्रमण गर्ने फोक्सोको अग्रभागमा हो र तपाईँ पछाडि चाहिँ सफोकेसन भइरहेको हुन्छ भने घोप्टो पर्दाखेरि फोक्सो तल जान्छ र ब्याक स्पेसमा सजिलो हुन्छ श्वास प्रश्वासको लागि। तपाईँले योग मुद्रा गर्नुहोस्, योग निद्रा गर्नुहोस् र त्यस्तै गरेर तपाईँले अनन्त बालासन, बालासन गर्ने र फोक्सोलाई माथि तान्ने ताडासन गर्ने र यी आसनहरू गर्नुहोस् र त्यो सँगसँगै फोक्सो फुलाउने तपाईँ गरुडासन, गोमुखासन, यी आसनहरूलाई गर्नुहोस् र यो योग आसन नियमित रूपमा गर्ने र त्यस पछाडि पानीको बाफ लिने र त्यो सँगसँगै तपाईँले भुटेको तारेको होइन, टुसा उमारेको, किनभने टुसा उमारेकोमा न्युट्रिसनल भ्यालु चाहिँ डबल अप मात्रै होइन, मल्टिपल रूपमा हुन्छ। जेसुकै गेडागुडी अथवा क्वाटीलाई नै तपाईँले चाहिँ 2-3 दिनदेखि भिजाउनुहोस् र भिजाएर टुसा उम्रेपछि क्वाटी बनाएर खानुहोस्, यसले इम्युनिटी सिस्टम बढाउँछ। तर 3-4 कुरा चाहिँ याद गर्नुहोस्, कोरोना लागिसकेको छ, लाग्ने अवस्था छ, खोकी छ भने यसको लागि मात्रै अन्य कुरामा पनि पहिलो कुरो तपाईँले प्रशस्त सुत्नु पर्यो। सुत्नलाई तपाईँलाई भएन भने सुत्नु अगाडि तपाईँ ध्यान गर्नुहोस् अथवा तपाईँ चाहिँ स्नान गर्नुहोस् हल्का तातो पानीले। यसरी तपाईँले निन्द्रालाई बोलाउन सक्नुहुन्छ भने मस्त सुत्ने मान्छेको शक्ति बढ्दै जान्छ। तसर्थ यो सुत्ने क्रमलाई तपाईँले मिलाउन सक्नुहुन्छ भने त्यो सँगसँगै तपाईँले मिलाउनु पर्ने अर्को कार्य, अर्को महत्त्वपूर्ण भनेको आराम गर्ने र यस्तो बिरामीको बेलामा कडा सामान उठाउने, लामो समय भोको बस्ने अथवा अत्यधिक भोजन गर्ने नगर्ने भने अर्को मांसाहार पटक्कै नगर्ने। हामीलाई लाग्छ कतिलाई चाहिँ मांसाहार गऱ्यो भने तकडा हुन्छ नि त्यस्तो बेला, अह झुट, बिल्कुल तपाईँले जति हल्का खाना खानुहुन्छ त्यति पच्नलाई कम शक्ति चाहिन्छ। तसर्थ बिरामी भएको बेला जाउलो किन खुवाउँछन्, खोले किन खुवाउँछन् त भन्दा कमभन्दा कम शक्तिले तपाईँको पाचन सक्न सक्छ, नत्र उसै शक्ति कमजोर छ तपाईँको, अब झन् त्यो खाएको कुरालाई पचाउनुतिर जान्छ। जसलाई माछा मासु मदिरा यसलाई टोटल्ली छोड्ने भने अर्को महत्त्वपूर्ण आजको पुस्ताले जान्नै पर्ने, यस्तो बिरामी हुँदा सहवास नगर्ने र चाहे अब उसै पनि हामी कोरोना भयो भने त आइसोलेसनमा बसिहाल्छौँ र बिरामी भएको बेलामा सहवास परिवार गृहस्थमा हुनुहुन्छ भनेदेखि ब्रह्मचर्यमा बस्नुहोस् तपाईँ, त्यसले चाहिँ अझ तपाईँको शक्ति बढाउँछ र केही दिन तपाईँ चाहिँ ज्यान बाँच्छ भनेदेखि जेसुकै पनि मर्ता त क्या नै कर्ता भनिन्छ नि हिन्दीमा, चाहे जेसुकै भाषाको भए पनि हामीले ज्ञान लिन सकिन्छ। र तसर्थ यी कुराहरूलाई अपनाउनुहोस् र सँगसँगै यसलाई नियमित रूपमा तपाईँले सक्रिय बन्नुहोस्। सक्रिय जीवनले श्वास प्रश्वास पाउँछ र जीवन पाउँछ। र यसरी यो सामान्य रूपमै घरमै बसेर हामीले यसरी शङ्ख फुकेर, तुलसीको पातहरू पानी लगातार पिएर, प्राणायाम गरेर, योग आसनहरू गरेर, रिल्याक्सेसनका विभिन्न टेक्निक्सहरू जानेर हामीले कोरोनालाई पराजित गर्न सक्छौँ। तपाईँ सक्नुहुन्छ, म सक्छु। यो विश्वमा हेर्नुहोस् न, सबभन्दा ठुलो कुरो मानसिक रूपमा हो। जापानले कहिले पनि लकडाउन गरेन हेर्नुहोस्, तैपनि मान्छे त्यति त मरेनन्। जति लकडाउन गर्यो त्यति मान्छे त्रासमा हुन्छ, त्रासले उसको अक्सिजनेटेड ब्लडलाई नै कम गरिदिन्छ। र त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि यो अहिले विश्व इतिहासले हेर्ने हो भने कोरोनाले मान्छे मरेको भन्दा पनि जो डायबिटिज छ, पहिले कमजोर छ, जसमा प्रेसर छ, पहिले घाउचोट छ, पहिले कुनै किडनीको रोग छ, पहिले तपाईँलाई जन्डिस छ भने कोरोनाले आएर त्यो ब्याक्टेरियालाई चाहिँ एक्टिभेट गरिदिएर बल्ल चाहिँ मृत्यु भएको देखिन्छ। तर कोरोना आफैले चाहिँ मानिसलाई मारेको कमै छ तर चाहिँ एकदमै कमै छ। तसर्थ जसले जीवन शक्तिलाई बढायो नि अहिलेको युगमा त्यही बाँच्छ। र यसलाई तपाईँ हामी सबै मिलेर यी सामान्य कुरालाई धेरैभन्दा धेरै बिच पुर्याउँ र धेरै बिचको जीवनमा एउटा महत्त्वपूर्ण योगदान पुग्न सक्छ। र त्यो सँगसँगै सिट्रसहरू तपाईँले भाइटामिनको जुन चाहिँ भाइटामिन सीलाई प्राप्त गर्न सक्नुहुन्छ कागती, सुन्तला लगायतका कुराहरूलाई भनेदेखि अर्को अल्कालाइन जसको चाहिँ कागती नुन पिएर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भने अर्को घाममा प्रशस्त मात्रा बस्ने भाइटामिन डी जम्सहरू जान्छन्, यी कारणले पनि तपाईँले सक्नुहुनेछ। हवस् त, तपाईँ प्रश्नको लागि धन्यवाद। हामी निरोगी, स्वस्थ, मस्त र अनि उपयोगी बनेर बाँच्न सक्नेछौँ। जय होस्।